छ। अब तपाईँ पनि एउटा माओवादीको जिम्मेवार नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। अहिले तपाईँको पार्टीले व्यक्तिगत रूपमा तपाईँले कसरी हेरिराख्नु भएको छ यो सरकारको गतिविधिलाई?
यो देश र जनविरोधी सरकारको रूपमा हामीले हिजो नै चित्रण गरिसकेका छौँ र लोकतन्त्रलाई समूल अन्त गर्ने उद्देश्यले लोकतन्त्र विपरीत अप्राकृतिक ढङ्गले यो सरकार चलिराखेको छ। लोकतन्त्रमा संसदलाई अर्थात् जनताको प्रतिनिधि थलोलाई बाटो छलेर जुन अध्यादेशबाट सरकार अगाडि बढिराखेको छ, यो चाहिँ लोकतन्त्रको मान्यता विपरीत तपाईँको चाहिँ तानाशाह र फासिस्ट बाटोमा तपाईँको निर्देशित नै हुन्छ। यो आपत्तिजनक छ र लोकतन्त्र विरोधी छ।
यो सरकारलाई अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई के आइलाग्यो र यसरी अध्यादेशबाट मन्त्री परिषदबाट अथवा निर्णय गरेर अध्यादेशबाट नियम कानुनहरू चाहिँ बनाउनु पर्ने बाध्यात्मक अवस्थाको सिर्जना भयो संसद हुँदा हुँदै, के हो यो चाहिँ, किन यस्तो भइरहेको छ?
हामी ठुलो हौँ भनेर उहाँहरूले हाँकिराखेको गुड्डी वास्तवमा यो असत्य साबित भयो। मैले पनि सुरुमै संसदमा भनेको थिएँ, लोकतन्त्रमा मुद्दा प्रथम हुन्छ, टाउको सहायक हुन्छ, त्यस सङ्ख्या सहायक हुन्छ। त्यस कारणले उहाँहरू द्वितीय बहुमतको सरकार भन्दा भन्दै पनि यो सङ्कटकालीन स्थिति थिएन देशमा। यतिखेर जस्केलाबाट छिरेर हिँड्नुपर्ने कुनै बाध्यात्मक परिस्थिति थिएन। त्यस कारण उहाँहरू मुद्दाबाट डरायो, आफ्नो चरित्रबाट डराएको छ।
हिजो मात्रै सरकारले दुईवटा अध्यादेशहरू, एउटा एनआरएनको हकमा, एउटा अर्को अध्यादेश चाहिँ राष्ट्रपति समक्ष लिएर जाने तयारी गरेको छ भने अब यसको लगत्तै सम्माननीय प्रधानमन्त्रीले चाहिँ पार्टी फुटाउने अध्यादेश चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने मार्केटमा, सामाजिक सञ्जालमा, मिडियाहरूमा यत्रतत्र भाइरल भइरहेको अवस्था छ। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी फुटाउने अध्यादेश लिएको खण्डमा यो देश कतातिर जान्छ र के हुन्छ?
होइन, देश त फाँसीवादको बाटोमा गइ नै सकेको छ, लोकतन्त्रको उपहास भएको छ। मेरो प्रतिक्रिया यति नै रहन्छ, फाँसीवादको विरुद्धमा जनताको खबरदारी निरन्तर चाहिन्छ।
अहिले नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ यो सरकारको गतिविधिलाई? यस्तै रहिरहने हो भने नेकपा माओवादी केन्द्रले के गर्छ?
यो अघि नै भनिसके, यो अलोकतान्त्रिक र फाँसीवादी चरित्र हो, यही ढङ्गले हेरेको छ।
जस्तो अहिले पछिल्लो समय यो सरकारको आलोचना तीव्र रूपमा बढिरहेको छ, सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा आलोचना भए पनि प्रधानमन्त्रीले चाहिँ एकपछि अर्को यो आलोचनात्मक कार्यक्रम गर्ने गतिविधि रोकिने नामै लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गतिविधिहरूलाई चाहिँ तीव्र रूपमा अझै तीव्रता दिनुभएको अवस्था छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो बानी व्यवहारले यस्तो भएको हो अथवा यो सरकारको मकसद अथवा उद्देश्य नै यस्तो रहेको अथवा के हो मान्यज्यू?
मुख्य चाहिँ उद्देश्य हो, त्यसमा चरित्र पनि त्यत्तिकै जिम्मेवार छ।
अब अहिले सरकार पनि ढल्ने हो, अब सरकार परिवर्तन हुन्छ भन्ने पनि बाहिर व्यापक चर्चा छ। अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा हुन्जेलसम्म यदि हिरासतमै उहाँ पूर्वपक्षका लागि चलान भयो भने यो सरकार फुट्न सक्ने अथवा परिवर्तन हुन सक्ने सम्भावना न्यून रहन्छ। यदि छुटेको खण्डमा चाहिँ फेरि यो सरकार परिवर्तन हुने सम्भावना चाहिँ प्रबल छ भनेर आइरहेको थियो भने जस्तै स्वतन्त्र पार्टीका सभापति पनि धरौटीमा रिहा भएका छन्। माओवादी केन्द्रको अध्यक्षले पनि उहाँको पक्षमा धेरै कुराहरू बोलेको कुरा हामीले देखिरहेका थियौँ। अब चाहिँ यो सरकार परिवर्तन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, के छ अवस्था?
हामी त यो सरकारको आयु 20 वर्ष होस्, देशमा समृद्धिको अभियान अगाडि बढोस् भन्ने पक्षमै थियौँ र हाम्रो शुभकामना नै थियो। तर ठिक विपरीत यो सरकार हिँड्नु थाल्यो, त्यो त जनता र देशको निम्ति नै त्यो असह्य छ र यो सरकार ढाल्ने भन्दा पनि आफै ढल्ने स्थितिमा छ। कुनै पनि चिज बढी पाकेपछि रुखमा वृक्षबाट आफै खस्छ, यो आफ्नो भेट्नुसँग विच्छेद गर्नु आफै यसले खोजिराखेको छ। जहाँसम्म रवि लामिछानेको पक्षमा तपाईँको अध्यक्षले बोलो भन्ने कुरा त्यस्तो चाहिँ होइन। हामी कोही भगवान्
अनि राजनीतिक प्रतिशोध चाहिँ साधेकै हो भन्ने अभिव्यक्ति दिनुभयो भने
होइन, हामी भगवान् कोही होइनौँ। सबै यो लोकतान्त्रिक गणतन्त्रमा कानुनको मुनि नै छौँ हामी, सबैले कानुनको पालना गर्नै पर्छ। तर एउटै कानुन दुईटा मान्छेलाई फरक फरक हुनु हुँदैन, यति नै हो हाम्रो कुरा। त्यो विभेदकारी हुनु हुँदैन राज्य, प्रतिशोधकारी हुनु हुँदैन राज्य, राज्य त तटस्थ हुनुपर्छ। त्यस कारणले कसैलाई चाहिँ यही तपाईँको चाहिँ ऐन आकर्षित हुने कडाभन्दा कडा तपाईँको हिरासतको जीवन बिताउनु पर्ने, कसैलाई चाहिँ यही तपाईँको कानुनको दफा आकर्षित हुने, ऊ चाहिँ त्यही दिन अदालतमा उपस्थित हुने, त्यही दिन बयान हुने, त्यही दिन ढरोटी बुझाउने, भोलिपल्ट गएर आफ्नो जागिरमा होइन जागिरमा फर्किने, यो त सोझै विभेदकारी छ।
ओके। रिहा हुने, फर्किने।
त्यस कारणले गर्दाखेरि यो विभेदकारी चाहिँ हुनु हुँदैन भन्ने हो।
अब तपाईँहरू त माननीयज्यू एउटा विधायक, एउटा कानुन बनाउने मान्छे, नेतृत्व जसले यो देशको कानुन बनाइराख्नु भएको छ, तपाईँहरूले संशोधन हाल्नुहुन्छ, आफ्ना अध्ययन अनुसन्धान गरेर कानुन यसरी निर्माण गर्नुहुन्छ कि जो कि जनताहरूलाई सजिलो होस् भनेर। यो कानुनी व्यवस्थामा खेलेर यो सरकारले चाहिँ तपाईँले भनेको जस्तै कसैलाई चाहिँ जतिसम्म सकिन्छ भित्रै राख्ने, कसैलाई चाहिँ एकै दिनमा छुटाउने खालको यो चाहिँ कानुनी व्यवस्था नै यस्तो छ अथवा कसरी यो खालको सम्भव हुन्छ मान्यज्यू?
राज्य प्रतिशोधकारी छ। अहिले राज्यको नेतृत्व जसले गरिरहेको छ त्यो प्रतिशोध तपाईँको चाहिँ साधेर त अगाडि बढिरहेको छ। कुरा त स्पष्टै छ नि, कानुन सबैको निम्ति एउटै हो
अब यदि यो सरकार परिवर्तन भएको खण्डमा अथवा फेरिएको खण्डमा कसरी यो नेतृत्व अगाडि बढ्न सक्छ अथवा तपाईँहरूले अपेक्षा के गर्नुभएको छ, अथवा यो जो अहिले यहाँका ठुला दल भनिएका दुई दल मिलेर सरकार निर्माण भएको छ, यसले पनि जनताले अपेक्षा गरेको जस्तो डेलिभरी दिन सकेको छैन। अब यदि सरकार परिवर्तन भयो भने पनि फेरि कुनै नयाँ कुरा चमत्कारै त हुने होइन, नेपालमा त परिवर्तन भइरहेको छन्। अब चाहिँ तपाईँहरूको पार्टीले अथवा तपाईँको व्यक्तिगत रूपमा चाहिँ कस्तो सरकार आउनुपर्छ, के गर्नुपर्छ, को सरकारमा जानुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन। अब को सरकारमा जानुपर्छ भन्ने कुरा अहिले सहायक हुन्छ।
समीकरण चाहिँ कस्तो बन्न सक्छ?
अब अहिले नै सरकारमा जोसुकै आए पनि चमत्कार हुनेवाला छैन, जादु होइन। तर कुरा के हो भने देशमा देखिएको सङ्कटलाई मोचन गर्ने बाटोमा ऊ दृढ सङ्कल्पका साथ हिँडेको छन् कि छैनन्, मेहनतपूर्वक ऊ अगाडि बढेको छ कि छैनन् भन्ने कुरा हो। तर एकातिर तपाईँको चाहिँ सङ्कटले तपाईँको चाहिँ ग्रस्त छ देश, सरकार मजाकको रूपमा लिएर अर्को बाटो हिँडिरहेको छ। त्यस कारणले यो सरकार त हिजै पनि मैले भनेको थिएँ, के अरे संसदमा मैले बोलेको रेकर्ड पनि छ, दुईवटा इन्जिन एकैचोटि आकाशमा गएको छ, दुईटै इन्जिन एकैचोटि फेल हुने सम्भावना छ र त्यो झन् दुर्घटनाग्रस्त हुन्छ।
दुइटै इन्जिन फेल भयो भने चाहिँ
हो, त्यो चाहिँ दुर्घटनाग्रस्त हुन्छ मैले भनेको थिएँ। के हुन्छ मलाई थाहा छैन, तर इन्जिनमा गडबड भइसक्यो,
इन्जिन फेल हुने सम्भावना प्रबल छ।
फेल नै भइसक्यो, एक ढङ्गले फेलै भइसक्यो।
ए, फेलै भइसक्यो,
त्यो म त 1 2 3 गरेर भन्न सक्छु। जस्तो उदाहरणको लागि अन्तर्राष्ट्रिय कूटनीतिक शक्ति सन्तुलन समाप्तै भयो।
समाप्तै भयो,
दोस्रोमा यतापट्टि तपाईँको राष्ट्रिय सार्वभौमिक सत्ताको रक्षा गर्नु सकेन, सक्दै सकेन। किनभने दुईटा छिमेकी राष्ट्रले चाहिँ कतै तीर्थधाम जाने बाटो खन्दैछ अरे, त्यसमा एउटा कूटनीतिक नोट पनि लेख्न सकेन यो सरकारले। आफ्नो तपाईँको चाहिँ कुरा पनि देशको निम्ति देशको तपाईँको प्रतिनिधित्व भएर राख्न सकेन, एक ढङ्गले समाप्तै भयो।
बोल्न सक्यो,
त्यो त त्रिपक्षीय चासोको विषय हो त्यो ठाउँ। हिजो त्यो ठाउँमा बाटो खन्दैछ भन्दाखेरि सुशील कोइरालाको पालामा डिप्लोमेटिक नोट लेखिएको थियो। पछि तपाईँको चाहिँ राजनीतिक नक्सामा छिमेकी देश भारतले तपाईँको उता राखेपछि यही नेपालको संसदले दुईटै बहुमतमा चुच्चे नक्सा पास गरिएको थियो, होइन?
हो,
तर आज के गरियो त? आज त केही पनि गरिएन, प्रतिक्रिया त केही पनि दिइएन। अरू देशमा भएदेखि तपाईँको चाहिँ अर्कै स्थिति हुन्थ्यो होला। त्यस कारणले सार्वभौमिक सत्ताको रक्षा पनि गर्न सकेन। तेस्रो कुरा चाहिँ यहाँको भ्रष्टाचारीलाई, समृद्धिको विरोधी भ्रष्टाचारलाई निर्मूल गर्ने बाटोमा जानुपर्ने भ्रष्टाचारीहरूलाई चाहिँ छानी छानी जोगाइएको छ, महँगीले आकाश छुएको छ, कुनै जनजीविकाको क्षेत्रमा चासो व्यक्त गरिएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ सम्पूर्ण रूपले फेल भयो, इन्जिन गडबड भइसक्यो।
गडबड भइसक्यो। एक खालको बाहिर टिका टिप्पणी हुने गरेको छ, बाहिर जानकारहरूले पनि भन्ने गरेका छन् छिमेकी राष्ट्र भारतमा अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भ्रमण भएको छैन। पहिले यदि चलन चल्ती हेर्ने हो भने नेपालका प्रधानमन्त्रीहरूले भारत छिमेकी राष्ट्र भारत भ्रमण नगरेको सायदै एक दुई घटना बाहेक छैनन्। अहिले यसले पनि कता कता राजनीतिमा चाहिँ नेपालको यो सरकारमा चाहिँ अलिकति त्यो इन्जिन बिगार्नेमा चाहिँ मलजल गरेको हो कि के हो मान्यज्यू?
अब यो त म यही हो भनेर किटान त गर्न सक्दिनँ, जे होस् मैले अघि भनिसकेँ, अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो ठुलो विफलता भयो, अनियन्त्रित भयो, असन्तुलन भयो। म अहिले यति भन्न सक्छु।
यसले देशलाई चाहिँ कस्तो घाटा हुन सक्छ अथवा प्रभाव पर्न सक्छ देशमा चाहिँ?
भू राजनीतिको दृष्टिले धेरै ठुलो घाटा, नै देशलाई परिसकेको छ, परि नै सकेको छ।
तपाईँ त बुझ्ने मान्छे, नेपालका एकदम तल्लो वर्गका जसले धेरै डिप्लोमेटिक आन्सर बुझ्दैनन्, डिप्लोमेटिक कुराहरू बुझ्दैनन्, सामान्य भाषामा चाहिँ जस्तै एउटा राष्ट्रले ठिक छ भनिरहँदाखेरि अर्को राष्ट्र हाम्रो छिमेकी राष्ट्र दुई ढुङ्गा बिचको तरुल भनेर हाम्रो नेपाललाई उद्धृत गर्ने गरिन्छ, हाम्रो राष्ट्रलाई।
त्यसलाई त खारेज गर्नुपर्छ। यो दुई ढुङ्गा बिचको तरुल होइन, सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हो। दुई ठुला देशहरूको हामी गतिशील पुल चाहिँ हुनुपर्छ। दुई देशलाई जोड्ने एउटा मित्र राष्ट्र हो, दुईटै देशको पनि मित्र हो, त्यो बिन्दु राष्ट्र भन्नुपर्छ हामी।
अब मित्र बन्न सकिरहेको अवस्था छैन भनेर जानकारहरूले कुनैको मित्र बन्यो, कुनैले चाहिँ मित्र हो कि होइन भन्ने पनि दुविधा छ भित्र भन्ने एउटा एक खालको चर्चा छ।
राज्यले त्यो व्यवहार प्रदर्शन गर्यो, त्यो देशको निम्ति सर्वाधा घाटाको विषय हो, क्षतिको विषय, त्यो देशले क्षति बेहोर्नुपर्छ, त्यो आपत्तिजनक छ।
हजुर हजुर। अब अहिले देशमा राजनीतिक घटनाक्रमहरू एकदम विकसित भइराखेका छन्।
यो छौटा।
केही समय त देशमा राजनीतिक भन्दा पनि एउटा विषयले मात्रै चर्चाको शिखर चुमिरह्यो, त्यो विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको ज्यूको विषय। अहिले पोखराबाट कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा उहाँलाई रिहा गरेको छ। अब काठमाडौँमा उहाँले उपस्थित हुने सम्भवतः भोलि आइतबार उहाँ उपस्थित हुनुहुन्छ। यो घटनालाई चाहिँ तपाईँले कसरी नियालिराख्नु भएको छ? के छ यो घटनाप्रति तपाईँको धारणा?
अब हाम्रो त धारणा हिजो नै स्पष्ट हामीले गरिसकेको छौँ। राज्य पक्षपातीपूर्ण राज्यले व्यवहार गर्नु हुँदैन, राज्यले पूर्वाग्रह साध्नु हुँदैन भन्ने नै हो हाम्रो यो घटनाप्रति। तर दोषीले तपाईँको कुनै शक्तिको छाता ओढेर उन्मुक्ति पाउनु हुँदैन। तर जसरी तपाईँको कास्की अदालतबाट उहाँ रिहा हुनुभएको छ र उहाँसँग यो मात्रै होइन, मुद्दाहरू अरू पनि छन्, त्यो त फेरि अदालतले नै, त्यो अदालतको क्षेत्र अधिकारभित्रको कुरा हो। मैले यसमा प्रतिक्रिया दिएर हिँड्नु शोभनीय हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।